मधेश केन्द्रीय 6वटा दलको एकीकरणलाई यति बेला सबैले सकारात्मक रूपमा लिएका छन्। कुनै बेला थोरैको संख्यामा रहेका मधेसवादी दलहरू पछिल्लो एक दशकमा दर्जनभन्दा बढी कितामा विभाजित थिए। विक्रम सम्वत 2064 सालको संविधान सभाको पहिलो चुनावमा मधेसबाट राम्रै जनमत पाएका मधेसवादी दलहरूले फुटको कारण 2070 सालको संविधान सभाको दोस्रो चुनावमा राम्रो नतिजा हासिल गर्न सकेनन्। मधेसवादी दलहरू फुट्न मात्र जानेका छन् तर जुट्न जानेका छैनन् भनेर आरोप पनि लाग्दै आएको थियो। तर पछिल्लो समय मधेस केन्द्रित 6 दलहरू एकाएक एकीकरण भएका छन्। एकीकरण दीर्घकालीन रूपमा जे जस्तो भए पनि मधेसवादी दलहरू एक ठाउँमा आउनु सकारात्मक भएको विश्लेषकहरूको भनाइ छ।
यो एकीकरण यिनीहरूको बाध्यात्मक अवस्था थियो। एउटा चाहिँ थ्रेसहोल्ड, बाध्यताका कारणहरूमध्ये तिनवटा कारण छ। एउटा चाहिँ थ्रेसहोल्ड थियो, अर्को चाहिँ जिल्लामा जाँदाखेरि, गाउँमा जाँदाखेरि मधेसका मान्छेहरूले तपाईँहरू एक हुन सक्नु भएको छैन, एक नभएको कारणले हाम्रो मुद्दा कमजोर भयो भनेर तलबाट दबाब आइराखेको थियो। तेस्रो चाहिँ प्रतिस्पर्धी राजनीतिमा आफ्नो भविष्यप्रति चिन्तित थिए यिनीहरू। त्यही भएर अध्यक्षहरूको बिचको एकीकरण भयो त राम्रो कुरा हो, तर यो एकीकरणमा दुईटा पाटो चाहिँ कता न कता देखिँदैन। पहिलो के भने एकीकरण हुँदा पूर्व कार्यको समीक्षा हुनुपर्थ्यो कि हामीले 10 वर्ष सरकारसँग नजिक हुँदा हामीले के गर्यौँ, के गरेनौँ र किन गर्न सकेनौँ, त्यो कुराहरूको समीक्षा हुनुपर्थ्यो। अर्को चाहिँ एकीकृत हुने बित्तिकै हामीले एकीकरण भइसकेपछि कुन कुन मुद्दालाई कसरी उठाउँछौँ, हाम्रो स्ट्यान्ड के हुन्छ, त्यो पनि क्लियर हुन सकेन।
विश्लेषकहरूका अनुसार एकीकृत पार्टीको सबैभन्दा ठूलो चुनौती भनेको नेतृत्व व्यवस्थापनको हो।
अहिलेसम्मको पृष्ठभूमि के देखिन्छ भने एकीकृत दलहरूले अब हामी बाँकी दललाई पनि आह्वान गर्छौँ भन्ने कुरा गर्नुभएको छ, बाँकी पक्षलाई पनि हामी समेट्छौँ, अहिले ठुलो बनाउँछौँ भन्ने कुरा भन्नुभएको छ उहाँहरूले। तर यसको सङ्केतहरू मतलब उहाँहरूको कार्यले नै प्रमाणित गर्ने हो यो कुरा। समयको माग हो एकीकरण, तर यो एकीकरणले साँच्चीकै अर्थमा एकीकृत भई आफ्नो स्वार्थ आफ्नो दलभन्दा माथि उठेर देश र मधेसको लागि एकीकरण भएको छ भने यो ऐतिहासिक कार्य हुन्छ। यदि उहाँहरूले कुनै निश्चित स्वार्थमा आएर निर्वाचन हुन दिने वा हुन नदिने त्यो विषयलाई लिएर अथवा आफ्नो मात्र राजनीतिक भविष्यलाई केन्द्रमा राखेर एकीकरण गर्नुभएको छ भने यो उहाँहरूको ऐतिहासिक भूल हुनेछ।
तराई मधेस लोकतान्त्रिक पार्टी, सद्भावना पार्टी, तराई मधेस सद्भावना पार्टी, राष्ट्रिय मधेस समाजवादी पार्टी, मधेसी जनाधिकार फोरम गणतान्त्रिक र नेपाल सद्भावना पार्टीबीच एकता भएको हो। एकीकरणपछि महाधिवेशन नउन्जेलसम्म पार्टी अध्यक्ष मण्डलको संयोजकबाट चल्ने नेताहरूले बताएका छन्। एकीकरणपछि 6वटै पार्टीका अध्यक्ष सम्मिलित एक अध्यक्ष मण्डल बनाइएको छ भने अन्य पदाधिकारीको केही दिनमै टुङ्गो लगाइने पार्टीका नेताहरूले बताएका छन्।
हाम्रो पार्टीको महाधिवेशन गठन भएको मितिदेखि एक वर्षभित्रै हुन्छ, अर्थात् यो एक वर्षसम्म हामी आफ्ना कसै पनि पदाधिकारी अथवा जो जुन पदमा छ त्यसको कसैको मानमर्दन नहुने गरी, सबैको सम्मान हुने गरी हामी एकीकृत रूपले एकीकृत निर्णय गरेर यो एक वर्ष अगाडि बढ्छौँ र एक वर्ष अवधिभन्दा पहिले नै महाधिवेशन सिद्ध्याउँछौँ। त्यो महाधिवेशनमा कार्यकर्ताले जे आदेश दिन्छ त्यस्तै नेतृत्व हुन्छ, कार्यकर्ताले जे आदेश दिन्छ त्यस्तै विधान हुन्छ, त्यस्तै पार्टीको नीति हुन्छ, सिद्धान्त हुन्छ। तसर्थ हामी महाधिवेशन पर्खिबसेका छौँ। तर यो अन्तरिम कालमा, एक वर्ष अन्तरिम कालमा हामीले अध्यक्षहरूको एउटा अध्यक्ष मण्डल खडा गरेका छौँ। सबै पार्टीका अध्यक्षहरू अझै पनि हाम्रा पार्टीका अध्यक्ष छन्, सुन्दा आश्चर्य लाग्छ होला, तर त्यो अध्यक्ष मण्डलमा सबै पार्टीका छवटै पार्टीका अध्यक्षहरू अझै पनि अध्यक्ष नै छन्।
अध्यक्ष मण्डलमा सबै पार्टीका अध्यक्षहरूको समान हैसियत हुने बताइएको छ। नेताहरूका अनुसार महाधिवेशनभन्दा अघि पार्टी सञ्चालनका लागि उच्चस्तरीय राजनीतिक समिति गठन गरिनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।